किराँत हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थल हलेसी विश्व प्रसिद्ध धार्मिक स्थल हो, जहाँ हरेक वर्ष पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। हलेसी महादेव गुफाको उत्पत्ति प्रसङ्गको सन्दर्भमा विभिन्न कथा र किंवदन्तीहरू रहेका छन्। इतिहासका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनुअघि यस भूमिमा किराँती राजा करिब 400 वर्ष अघिका राजा होलैसुङले शासन गरेका थिए। सोही नामबाट हलेसी बन्न गएको बताइन्छ। हलेसी त्रिधार्मिक धाम शोध ग्रन्थ पुस्तकमा मुन्दुम अध्येता भोगिराज चामलिङले उल्लेख गरे अनुसार पहिला हलेसी गुफा बाहिर बयर र काँडे बाँसको घारी रहेको थियो। त्यो बेला खोटाङ र भोजपुर जिल्लाको सिमानामा पर्ने रमणीय चुचुरा टेम्केदेखि खोटाङ जिल्लाको रूपाकोट हुँदै हलेसी र भुम्जु डाँडासम्म अटुट रूपमा जङ्गल फैलिएको थियो। हलेसी क्षेत्रबाट शिकार खेल्दै मान्छेहरू टेम्केसम्म पुग्थे। टेम्केबाट शिकार खेल्दै हलेसीसम्म आइपुग्थे। एक दिन दुईजना राई पुर्खाहरू र एउटा सिकारी कुकुरसहित टेम्केमा शिकार खेल्न पुगे। किराँत राई धामीहरूको मुन्दुमी भाषामा ल्यारपाचुङ भनिने टेम्केको जङ्गलमा ती दुई राई पुर्खाको जक्खु मृग फेला पारे। बाणले हान्न लाग्दा त्यो मृग अलप भइहाल्यो र फेरि कतै टाढा देखा पर्थ्यो। उनीहरू मृगलाई लखेट्दै जान्थे। नजिकै पुगेर बाण हान्न खोज्दा मृग अलप भइहाल्थ्यो। यसरी मृग लखेट्दै उनीहरू टेम्केबाट मयुङ, मयुङबाट रूपाकोट जङ्गल, रूपाकोटबाट नुनथला, खिल्कु, अर्खौले, तुवाचुङ हुँदै हलेसी गुफा आइपुगे। हलेसी गुफामा पुगेपछि चाहिँ मृगलाई हानेको बाण लाग्यो, तर मृग उफ्रिएर घना जङ्गलभित्र रहेको गुफामा पसिगयो। सिकारी कुकुर पनि मृगलाई पछ्याउँदै गुफाभित्र छिर्यो। त्यस बखत सिकारी कुकुरले बाण लागेर भागेको जङ्गली जनावरको रगत पहिल्याउँदै ढलेको ठाउँ पत्ता लगाएर भुक्थ्यो र सिकारीहरू त्यहाँ पुगेर शिकार लिएर आउँथे। लहराले ढाकिएर केही नदेखिने अटम्मै भएको ती दुई सिकारी पुर्खाहरू गुफाभित्र छिर्न सकेनन् र त्यस बखत गैरीगुटमा किराँत राईहरूको बस्ती भएकोले त्यता सहयोग माग्न गए। गैरीगुटबाट बाघवंशी राईको नेतृत्वमा आएका गाउँलेहरूले झोर जङ्गल फाँडेर गुफाभित्र पस्दा अचम्म लाग्दो शिलाहरू देखे। गुफाको माथिबाट तलतिर शिलाहरू फलिरहे जस्तो, तल भुइँबाट शिलाहरू उम्रिरहे जस्तो देखे। बाघवंशी राईको नेतृत्वमा उनीहरूले कुकुर फेला पारे, तर मृग कतै पनि फेला पारेनन्। उनीहरू अचम्ममा परे। उनीहरूलाई त्यो अलौकिक घटना लाग्यो र बाघवंशी राईको नेतृत्वमा हलेसी गुफामा किराँत राईहरूले आफ्नो संस्कृति अनुसार पुनः पूजाआजा गर्न थाले। यसरी पत्ता लागेको हलेसी भन्ने किंवदन्ती रहेको हलेसी त्रिधार्मिक धाम स्रोत ग्रन्थ पुस्तकमा उल्लेख छ। हाल किराँत, हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आफ्नै तरिकाले मान्ने गरेका छन्, पूजाआजा गर्ने गरेका छन्। हलेसीमा हरेक वर्ष धार्मिक पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। तीनवटा धर्मावलम्बीहरूको पवित्र स्थल हलेसीमा अहिले साउन महिनामा विशेष गरी हिन्दूहरूको बोलबम मेला लागिरहेको छ। प्रत्येक सोमबार हजारौं दर्शनार्थी देश विदेशबाट आएर हलेसीमा दर्शन गरिरहेका छन्। साउनको दोस्रो सोमबार हलेसीमा एकै दिन हालसम्मको धेरै दर्शनार्थी आएका छन्। हलेसी सूचना केन्द्रका प्रमुख रमेश राईका अनुसार साउन 12 गते सोमबार हलेसीमा 14,742 जना दर्शनार्थीले हलेसीको दर्शन गरेका छन्। यो अहिलेसम्मकै एकै दिनमा धेरै दर्शनार्थीले हलेसी दर्शन गरेको पहिलो पटक हो। हलेसी त्रिधार्मिक धाम शोध ग्रन्थ पुस्तकमा हिन्दू दृष्टिकोणमा डाक्टर धनप्रसाद सुवेदीले उल्लेख गरे अनुसार हलेसीको उत्पत्तिसँग पौराणिक आख्यानमा रहेको वृकासुरको कथा जोडिएको छ। वृकासुर नामको राक्षसले शिवजीको कठोर तपस्या गरियो। उसको 12 वर्षसम्मको कठोर तपस्याले शिवजी प्रसन्न भएर वर माग भने। वृकासुरले जसको टाउकोमा मेरो हात राख्छु उसको मृत्यु होस् भनेर वरदान माग्यो। शिवजीले तथास्तु भनेर वरदान दिए। वरदान पाउने साथ राक्षसले शिवजीतिर हेर्दा शिवजीसँगै रहेको पार्वती देखियो र पार्वतीको रूपमा मोहित भई पार्वती पाउनको लागि शिवकै टाउकोमा हात राख्न खोज्यो। त्यसपछि शिवजी भाग्न थाले, राक्षस पछ्याउन थाल्यो। यस क्रममा शिवजी हलेसीमा पुगे। राक्षसलाई झुक्याउनका लागि उनी पहरा फोरेर भित्र पसे। केही पर पुगेपछि जमिन फोरेर बाहिर निस्के र पुनः अर्को गुफा सिर्जना गरी त्यही गुफामा रुके। किंवदन्ती अनुसार अहिलेको बसा गुफा यसरी शिवले बनाएको पहिलो गुफा हो भने शिवजी लुकेको गुफा चाहिँ महादेव गुफा हो। दोस्रो गुफामा लुकेर शिवले ध्यानबाट विष्णुलाई आफ्नो सङ्कट जानकारी गराए। शिवको सङ्कटको सन्देश विष्णु कहाँ पुग्यो। विष्णुले तत्काल मोहिनीको रूप धारण गरी हलेसी पुगे। बसा गुफामा आसपासमा शिवलाई खोजिरहेको वृकासुरका अगाडि मोहिनी रूप विष्णु देखा परे।
मोहिनी रूपी विष्णुलाई देखेर वृकासुर लठियो। मोहिनी रूपी विष्णुले वृकासुरलाई शिवले दिएको वरदान सत्य नहुने भन्दै नाच्न लागे। मोहिनीको रूपमा लठिएको वृकासुर उनी जसरी नाच्न लाग्यो, नाच्दै जाँदा मोहिनीले टाउकोमा हात लगाइन्, वृकासुरले पनि टाउकोमा हात लगायो र तत्काल भस्म भयो। यसरी भस्म भएकाले उसको नाम भस्मासुर भनी प्रसिद्ध हुन पुग्यो। राक्षस भस्म भएपछि भगवान विष्णु त्यसको खबर दिन भनी शिवजी लुकेको ठाउँमा गएर शिवजीको दर्शन गरे। यस प्रकार विष्णु अर्थात् हरि र शिव अर्थात् ईश्वरको भेट भएको ठाउँ भनी विश्वास गर्ने गरिएकाले यस ठाउँको नाम हरिश्वर रहन गएको हुन सक्ने इतिहासकार ज्ञानमणि नेपालले अनुमान गरेको भनी उल्लेख गरिएको छ। यस्तै हलेसी त्रिधार्मिक धाम शोध ग्रन्थ पुस्तकमा किराँत दृष्टिकोणमा भोगिराज चामलिङले उल्लेख गरे अनुसार किराँत मिथक अनुसार उहिले किराँत राईहरूका शक्तिशाली पुर्खा पारुवाङले धनुबाण हानेर गुफा निर्माण गरेको हुनाले होइल्या शिव भन्दा भन्दै हलेसी हुन पुगेको मान्यता छ। ऐतिहासिक कालमा किराँतीहरूका पुर्खा हलेसी गुफामा बसेको किंवदन्ती रहेको छ। यहाँ वर्षेनी किराँतीको विशेष चाडको बेला किराँत धर्मावलम्बीहरूले पूजाआजा गर्ने चलन रहेको छ। यस्तै हलेसी त्रिधार्मिक धाम शोध ग्रन्थ पुस्तकमा बौद्ध दृष्टिकोणमा मोहन कुमार तामाङले उल्लेख गरे अनुसार हलेसीलाई बौद्ध धर्मावलम्बीहरूले मारतीका गुफा नाममा एक पवित्र स्थान मान्दछन्। महान बौद्ध गुरु पद्मसम्भवले सन् 747मा भोट जानु अघि फर्पिङमा 3 वर्ष ध्यान साधना गर्नुभएको र सोभन्दा अगाडि सोइलुङ क्षेत्रमा 5 वर्ष ध्यान साधना गर्नुभएको र सोभन्दा अगाडि हलेसी मारतिकामा 3 महिना ध्यान साधना गर्नुभएको हुँदा उहाँले सन् 739-40तिर हलेसी मारतिकामा ध्यान साधना गर्नुभएको उल्लेख गरिएको छ। यसरी तीनवटा धर्मावलम्बीहरूको पवित्र स्थल, धार्मिक तथा सांस्कृतिक रूपले प्रसिद्ध मानिने तीर्थस्थल हलेसीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। गुफामा हिन्दू, बौद्ध र किराँत धर्म मान्नेहरू आफ्नै तरिकाले पूजापाठ गर्ने गर्छन्। हिन्दू धर्ममा आस्था राख्नेहरूले यसलाई पशुपतिनाथको रूपमा, बौद्ध धर्मावलम्बीहरू दोस्रो लुम्बिनीको रूपमा र किराँत धर्मावलम्बीहरूले आदिम भूमिको रूपमा पूजाआजा गर्ने गरेका छन्। हलेसीमा रामनवमी, शिवरात्रि, बाला चतुर्दशी, तीज, साउनको सोमबार लगायत पर्वमा ठूलो मेला पनि लाग्ने गरेको छ। अन्य समयमा पनि प्राय दैनिक रूपमा दर्शनार्थीहरू हलेसी मन्दिरको दर्शन गर्न तथा अवलोकन गर्न आउने गरेका छन्। हलेसी क्षेत्रमा महादेव गुफा, पापद्वार, धर्मद्वार, भैरव गुफा, बसा गुफा लगायतका धार्मिक स्थलमा दर्शनार्थीको भिड लाग्ने गरेको छ। हलेसीमा दर्शन गर्न अत्याधिक धार्मिक पर्यटकहरू आउने गरेका छन्। साथै हलेसी क्षेत्रको अवलोकन गर्न मात्र पनि पर्यटकहरू आउने गरेका छन्। नेपालका सबै जिल्लासँगै भारत, चीन, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायतका देशबाट पनि पर्यटकहरू हलेसीमा अत्याधिक आउने गरेका छन्।